काम गर्दा चाहे हामी धर्म गरौँ, कुनै काम गरौँ, पैसो कमाऊँ वा कुनै मठ मन्दिरमा गएर मोक्षको प्राप्तिको कामना गरौँ, त्यो तब सम्भव हुन्छ जब कुनै मान्छे स्वस्थ हुन्छ। अस्वस्थ अवस्थामा यो चार मध्ये कुनै पनि काम हामी गर्न सक्दैनौँ। त्यो भएर हाम्रो शरीरको मेन भनेको स्वास्थ्य हो र जुन मान्छेले कुनै रोगबाट, कुनै समस्याबाट ग्रसित मान्छेलाई स्वास्थ्य लाभ दिन्छ, त्यो मान्छे संसारमा सबभन्दा श्रेष्ठ भएर बाँच्छ। यसको अर्थ त्यो हो। आज यो ऋषिकुलको पाँचौं वार्षिक उत्सवको समुद्घाटन सत्रको अध्यक्षता गरिराख्नुभएका यस कम्पनीका अध्यक्ष श्री दयाशरण पुनज्यू, यस कम्पनीका सीईओ श्री बिरालाल शाहज्यू लगायत डायसमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यस सभागारमा उपस्थित हुनुभएको ऋषिकुल परिवारका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार साथीहरूलाई हार्दिक धन्यवादको साथसाथ यो अहिलेको जुन हाम्रो यो आजको कार्यक्रम छ त्यसको शुभकामना सहित यो हाम्रो ऋषिकुल भविष्यमा अझै राम्रो उचाइमा पुगोस्, त्यसको पनि शुभकामना म दिन चाहन्छु। यो ऋषिकुलमा हामी यो बोर्डमा हेर्दा दुईटा नाम हामी हेर्छौँ। एउटा माथि हेर्नुहोस् ऋषिकुल छ, तर सेफवे छ। दुईटैको बडा युनिक अर्थ छ। ऋषिकुल अर्थात् ऋषि मुनिहरूले ऋषिको आश्रममा सिकेको जुन ज्ञान थियो, त्यो ज्ञानलाई यो कसरी मानव उपयोगी हुन्छ, यसको अर्थ त्यो हो। र त्यो ज्ञानको माध्यमबाट वा त्यो ज्ञानबाट जुन उत्पादन गरिएको प्रोडक्ट छ, त्यसबाट हाम्रो जीवन चाहिँ सेफ वे छ, मतलब सेफ वे, सुरक्षित बाटोमा जान्छ। त्यसको अर्थ दुईटा हो। त्यो भएर यहाँहरूले सायद मलाई लाग्छ दुईटैको अर्थ पनि बुझ्नुभयो होला। र यो सेफवेको बारेमा, ऋषिकुलको बारेमा म केही कुरा भन्न चाहन्छु। आज हामी पाँचौं वार्षिक उत्सव मनाउँदै गर्दा यो कम्पनीले धेरै उतार चढाव देखेको छ। धेरैजना हामी यस आजको उपस्थितिमा यो हलभित्र हामी सुरुवात कालदेखिकै छौँ। केहीजना 5 दिन पहिला पनि जुड्नुभयो होला, उहाँहरूलाई धेरै कुरो थाहा छैन। तर यो ऋषिकुल अन्य कम्पनीको तुलनामा फरक छ। म एउटा उदाहरणबाट, एउटा सानो जोक्सबाट वा सानो एउटा उदाहरणबाट भनौँ, म सुरु गर्न चाहन्छु, जोक्स पनि नभनौँ। एउटा कुकुर्नी र एउटा हाथिनीको दोस्ती भएछ, दुईजनाको दोस्ती भए, दुईटै पोथी नै थियो। दोस्ती हुँदा केही दिन दोस्ती भएको केही दिनपछि दुईटै गर्भवती भए। गर्भवती भएपछि कुकुर्नीले 3 महिनामा बच्चा दिन्छ 4-5वटा, हथनीको त भएन, उसको त 18 महिना टाइम हो। फेरि 1 वर्षपछि उसले अर्को बच्चा पनि दियो, उसको 12-15वटा भयो। कुकुर्नीले जिस्काइरहेको थियो हथिनीलाई, के हो के हो, तिम्रो त एउटा पनि भएन बच्चा, मेरो त 10-12वटा भइसक्यो। हथिनीले के भनेछ भने, पख पख इन्तजार गर, अहिले मेरो जुन बच्चा हुन्छ यो कुकुरको जस्तो हुँदैन, हाथीको जस्तो हुन्छ। र जब 18 महिनापछि त्यो हथिनीले बच्चा दियो, त्यो बच्चा हेरेपछि कुकुर्नी चाहिँ एकदम दङ्ग भयो, एकदम लड्यो त्यो भुइँमा। ओ मैले त गल्ती गर्नु त 10-12वटा दिए पनि तिम्रो चाहिँ एउटै चाहिँ ठुलो छ। मैले भन्न खोजेको धेरै कम्पनीहरू आउँछन्, कसैले भन्छ म 2 महिनामा यो गरेँ, 4 महिनामा यो गरेँ। ऋषिकुलले के गरेछ त्यो हामी सबैको माझमा छ। हामी सबैले यसबाट के अरे हामी सबै यसबाट परिचित पनि छौँ र हेरेका पनि छौँ। र अहिलेसम्म यो पाँचौं वार्षिक उत्सव मनाउँदा धेरै कम्पनीहरू कोही एउटा वार्षिक उत्सव मनाउन सक्दैन, कोही दुईटा मनाउन सक्दैन। तर यो ऋषिकुल पाँचौं होइन, यो लगभग लगभग छैठौं वर्ष भइसकेछ, तर हामीले यो पाँचौं वार्षिक उत्सव मनाइरहेका छौँ।
र यो ऋषिकुल हामीभन्दा के अरे अरू कम्पनीभन्दा फरक के छ भने यसमा हाई जुन लिडरहरू छ त्यो एकदम क्वालिफाई छ, अनुभवी छन्, कम्पनीको प्रति डेडिकेटेड छ, कम्पनीको प्रति अनुशासित छ, कर्मठ छ, जुन अरू कम्पनीमा हामी पाउँदैनौँ। र यसको प्रोडक्टको बारेमा भन्ने हो भने ऋषिकुलको जति पनि प्रोडक्ट छ त्यो सबै गुणस्तरयुक्त हो। म एउटा आफूले भोगेको, आफूले अनुभव गरेको, म एउटा यहाँहरू समक्ष उदाहरण, एउटा बिरामीको उदाहरण म प्रस्तुत गर्न गइरहेको छु। म अहिले नेपाल सरकारमा सिंहदरबार वैद्यखानामा वरिष्ठ कन्सल्टेन्टको रूपमा कार्यरत छु। एकजना बिरामी आउनुभएको थियो, लगानी बोर्डका राम्रै पोस्टको मान्छे। उहाँको प्रब्लम थियो, विभिन्न किसिमको प्रब्लम थियो। मैले केही औषधि लेखिदिएँ। एउटा औषधि मैले सीबकथर्न लेखिदिएँ। मैले उहाँलाई के भनेको थिएँ भने, सर यो सीबकथर्न तपाईँले भेटाउनु भएन भने म 1250 रुपियाँमा एउटा कम्पनीले बनाउँछ, म यो प्रोडक्ट हजुरलाई उपलब्ध गराइदिन्छु। उहाँले अरू पनि औषधि मैले लेखिदिएको कारणले गर्दा उहाँ एउटा पसलमा जानुभयो। पसलेले मलाई फोन गरेछ, मलाई धेरैले चिन्दो रहेछ। पसलेले फोन गर्यो, सर यो हजुरले कति महँगो औषधि लेखिदिनु भएछ, के भयो? यो त 3900 रुपियाँको छ सर सीबकथर्न। म पनि झसङ्ग भएँ, होइन त्यति महँगो त होइन सर, होइन मैले मगाइदिएछु सर, 3900 रुपियाँको छ। 2 दिनपछि त्यो सर आउनुभयो, मेरै अफिसको छेउमा उहाँको अफिस रहेछ। आउनुभयो, सर मलाई अप्ठ्यारो भयो। के अप्ठ्यारो भयो? मलाई पेट दुख्यो सर यो सीबकथर्न खाँदा। मैले भने सर हजुरले गल्ती गर्नुभयो, यो 2 दिन सीबकथर्न रोकिदिनुहोस्। रोकेपछि उहाँको ठिक भयो। मैले के भन्न खोजेको भने पैसो पनि गयो र क्वालिटी पनि उसले पाएन। त्यो कुरा चाहिँ ऋषिकुलमा छैन। ऋषिकुलमा प्रोडक्ट पनि सस्तो छ र क्वालिटी पनि राम्रो छ। No discipline no result. Time मेरो एकदम सानो छ, 5 मिनटको समय दिएको थियो, सायद मैले बढी बोलिदिएँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय ऋषिकुल।